म लन्डन गएको, मलाई के किनिदिने भन्दाखेरि फ्रिज किनिदिएको मैले, बुझेर नबुझेर। घरमा फ्रिज नहुनु भनेको के भने फ्रेस खाने हो। हाम्रो देशमै कोल्ड स्टोर नहुने भनेको चाहिँ सिजनललाई रेस्पेक्ट गर्ने हो।
देश विदेशमा नेपाललाई खाना र संस्कृति मार्फत चिनाउने अभियानमा छु भन्दाखेरि त्यो कलामा चाहिँ हाम्रो विशिष्टता के रहेछ?
भट्टी पसल is part of our civilization भनेर भन्छु मैले, होइन। खानामा चाहिँ सिम्प्लिसिटी हुनुपर्छ भन्छु। मेरो आमाले खाना पकाउँदाखेरि तिनवटा चिज पड्काउनु हुन्थेन क्या।
सो नेपालको पनि सर्बत भयो, जन्ते बाख्रो, यस्तो यस्तो खानाहरूको बारेमा आर्टिकलहरू लेख्नुभएको रहेछ होइन?
छोरीले चाहिँ चिउराको बोट भनेर गुगलमा खोजेछ, भन्नु भएन। अनि ममा त्यो अलरेडी म हुँ भन्ने थियो कि होइन। अनि मेरो छोरीले चिउराको बोट खोज्नु पऱ्यो भने अनि अरूको के हालत होला त, होइन।
मोमो अनि रोटी खोल्नु भएको छ बेलायतमा।
मोमो चाहिँ स्टार्टरमा बेचिरहेको थियो, मैले चाहिँ मेन कोर्समा बेच्न थालेको। 14,000 पोर्सनसम्म बेचेँ मैले, हप्ताको हिसाब हुन्छ उहाँ।
त्यस्तो फ्यामिलीबाट कसरी तपाईँ चाहिँ खाना पकाउनतिर आकर्षित हुनुभयो? इन्टरनेसनल ठाउँमा पुग्छु, त्यो ठाउँमा पुग्छु भनेर कसरी कन्भिन्स गर्नुभयो परिवारलाई?
मेरो मामा अझै पनि हुनुहुन्छ, छविलाल मरठा। मलेखुको बजारमा चाहिँ आधा किलो माछा 2 किलो आलु लिएर चाहिँ माछा र आलुचप बेच्न सुरु गर्नुभएको पहिलो व्यक्ति। अहिले मलेखुको बजार कत्रो भयो हेर्नुहोस् होइन, बिजनेस कस्तो छ।
तपाईँ आउनुहुन्छ, खानुहुन्छ अनि जानुहुन्छ, तपाईँलाई इम्प्रेसन के छ? काठमाडौँको फुड कल्चर कता जाँदैछ?
जस्तो टर्कीमा, ग्रिसमा होइन, उनीहरू एकदमै आफ्नो फुडलाई चाहिँ प्राउड गर्ने कन्ट्री हो कि यिनीहरू। बेलायतमा जे दिए नि खाइदिन्छ, अमेरिकामा जे दिए नि वो वो गरेर खाइदिन्छ होइन। यिनीहरू चाहिँ हाम्रो खाना हो भनेर चाहिँ नाक ठडाउने भन्छ नि।
कस्तो खालको खाना र कसरी खायो भने चाहिँ मान्छे स्वस्थ रहन्छ होला? हजुरसँग अनुभव पनि छ नि त यो विषयमा।
Local seasonal. म बाँचिन्जेलमा चाहिँ नेपाली खाना र इन्डियन खाना डिफ्रेन्ट हो भन्ने चाहिँ बनाउन चाहन्छु। होला नहोला मेरो कुरा, बनाउन चाहन्छु नि होइन। अनि मित्र राष्ट्रहरूको खानामा चाहिँ खसीको मासु खाएको छ, गरम मसलाको टेस्ट आउँछ।
नेपाली यहाँको चाहिँ जस्तो तपाईँको कति मिठो, यहाँले ऐलाको कुरा गर्नुभयो, छ्याङ निगार भन्छ कि पूर्वतिर भन्छ कि निगार भन्ने यति मिठो हुन्छ कि खायो भने पल्किन्छ कि मान्छे।
सरी, हजुर, म पोखरा गएँ भने why not I drink Pokhareli beer. Kathmandu आयो भने काठमाडौँको बियर खान चाहन्छु, मुस्ताङ गयो भने मुस्ताङको चाहिँ मार्फाको खान चाहन्छु नि त होइन। त्यो सबैकोमा छ क्या। अनि यहाँ आएर चाहिँ कार्ल्सबर्ग दिँदा हे हे गर्छ।
बाई चोइस तपाईँ सेफ बन्ने डिसिजन कहिले गर्नुभयो र सेफ भएकोमा गर्व फिल गर्न कहिलेबाट थाल्नु?
22वटा कन्ट्रीमा, 23वटा कन्ट्रीमा फर्मुला वान हुन्छ। त्यहाँका हेड अफ स्टेटहरूलाई खाना खुवाउने होइन। कतार वर्ल्ड कपमा चाहिँ इन्भाइटी मात्रैलाई रोनाल्डिनो देख्न पाए हुन्थ्यो भन्थ्यो, युँ युँ गरेर गरेको होइन। मैले प्रिन्स विलियमलाई, प्रिन्स ह्यारीलाई खाना पकाएको छु, उनीहरूले खाएका छन्। म न्युयोर्कमा एकदमै बिजी थिएँ, Vinod you have to go back to London भनेर भन्यो। इमिरेट्सको राजाको बुढी चाहिँ बच्चा पाउन चाहिँ बेलायत आउने चलन छ नि त। प्रेग्नेन्ट हुने बेलामा बिरयानी खाएको रहेछ, त्यो बिरयानी याद आयो अरे। अनि सोध्दै जाँदा कसले बनायो भन्दा त विनोद बरालले बनायो अरे, बुझ्नुभएन। रियली यतिको लागि मलाई बोलाएको रेसिपी त थियो त भनेको होइन, त्यत्रो ठुलो रिक्वेस्ट।
कसैलाई केही काम गराउनु छ भने उसलाई मिठो खाना खुवाउनुपर्छ भन्छन् नि हो।
Food diplomacy.
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।